उमेर हुँदा त गतिलो गतिलो मुढा काट्ने आरओलो भएको थिएँ। 40 वर्ष त काठ काटेँ।
काठ काट्यो? कता कता काट्यो?
तल झापातिर गएर पनि काटेँ। अनि धेर त यही माइपतल जङ्गलमै धेर काट्यो।
ए काठहरू काट्नुभयो। अनि त्यतिखेर काठ काट्दाखेरि वनहरूले पक्रिन्थ्यो अरे नि त हौ।
खोइ 56 हान्थ्यो त, उँधोबाट आउँथ्यो, 56 हानेको रुख मात्रै काट्नु पाइन्थ्यो नि त।
भनेको चाहिँ पुर्जी लिनु पर्यो, टाँचा गर्नु पर्यो।
टाँचा अब मालिकले नि टाँचा गर्थ्यो, खर्च त हामी त्यो आरएललाई त फर्केन,
ए तपाईँहरू काम गरेको दाम दिन्थ्यो।
दाम दिन्थ्यो।
अनि अलि वस्तु भाउ ठुलो गोठ पालियो पालिएन?
ठुलो गोठ त अघि त पालेको
कति?
12-14मा त अब लैनो गाई दुह्यो, तर त्यो गाईहरू पनि सब मासु अहिले बाबुआमा खसिगयो।
अनि 12-14 माउ दुधा दुध कति हुन्थ्यो?
दुध त धेर हुन्थ्यो नि, अब 10 धार्ने 8 धार्ने 15मा घिउ तौलिन्थ्यो,
के भाउ थियो त घिउ?
5 रुपियाँ धार्ने।
ए कहाँ लगेर बेच्नु?
अनि घिउलाई आउँथ्यो गोठैमा।
ए अनि तपाईँको उमेरमा तपाईँले सक्दा कता कता घुम्न जानुभयो?
घुम्नु त म उही दार्जिलिङसम्म मात्रै पुगेँ, धेर जसो त गोठमै बसेँ। त्यो काठ काट्नु थालेपछि खालि जङ्गलमै काठ काट्यो बस्यो, त्यस्तै छ थियो।
गोठ चाहिँ कहाँ थियो?
गोठमाथि खप्परे भन्ने हुन्थ्यो,
ए अनि उहीँ बस्नु?
उहीँ बस्थ्यो नि। अब
को को बस्नुहुन्थ्यो?
बस्नु त एक्लै एउटा गोठ राखेको थियो।
ए गोठालो लिएर कति वस्तु भाउ जम्मा कति थियो त्यतिखेर?
त्यतिखेर त भैँसी थियो 4 माउ, गाई त 25-30वटामा, 14 माउ जस्तो त लैनो मात्रै थियो।
14 माउ आफै दुनु?
आफै आफै दुहुनु पर्थ्यो।
अनि मोही।